हवस् है, एकदमै हजुरलाई धेरै धेरै।
कसैले सेयर गरिदिनु।
फुल स्कर्टहरू फेरि एकदम हजुर बुढियासँग लडाइँ छ अरे, तर यता भ्लग बनै।
त्यहाँबाट मेरो डायलिसिस हुन्छ।
हेलो नमस्ते, बाबुलो टासी दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। ल है, अब चाहिँ हेर्नुपर्छ बिमारी है। ल नदीप भाइ, thank you है। ल बाई बाई, फेरि भेटौँ। ल ल ल ल, पुगेर फोन गर्नु ल। जाउँ। हेलो ढोलो, हेलो। यस। ल अब कन्टिन्यू भ्लग है। अब सिधा सिधा देखाएको देखाएको हजुरहरूलाई होइन। बिमारी नानीलाई पनि भेटौँ, उहाँको अवस्था पनि हेरौँ, बुझौँ के रहेछ होइन। ए उहाँहरूको घर चाहिँ यो रहेछ है। ओके, ल अलिकति जुत्ता चप्पलहरू चाहिँ खोलौँ है, बिमारी घरमा अलिकति उयो हुन्छ। हेलो नमस्ते, नमस्ते सबैजनालाई। हेलो नमस्ते। ए बहिनी, बिमारी बहिनी उयो है। हुन्छ बाबा, तपाईँ हुनुहुन्छ? आउनुहोस्। को को बस्नुहुन्छ यता बस्नुहोस् न है। ल अब यहाँको कुराकानी के के छ हजुरलाई राखौँ है हजुरको अगाडि नै। अब फर्स्टमा को बोल्नुहुन्छ, को के भन्नुहुन्छ?
लासो फ्याफुला हजुर सबैजनालाई। आज यहाँ हाम्रो कालिम्पोङबाट बसन्त भाइ आउनुभएको छ हाम्रो छोरीलाई हेर्नुको लागि है। अन्त हाम्रो छोरी चाहिँ अहिले बहुत अब बिमारको, यो किडनी बिमार चाहिँ यस्तो बिमार रहेछ कि मलाई पनि साह्रो दुःख लागिरहेछ होइन। अहिलेभन्दा 6 महिना अगाडिबाट बिमारले पक्रेको नानीलाई, त्यो दिनदेखिको अहिलेसम्म म पनि अब दाजु र यो नानी सँगसँगै यता र उता गर्दै हिँडिरहेको छु होइन। धेरै कष्ट छ, अब पैसा रुपियाँ हातमा छैन, दाजुको पनि अब आम्दानी छैन, म पनि एउटा टोटो रिक्सा चलाएर हिँड्छु होइन। अन्त त्यस्तै गरेर चाहिँ अहिले नानीलाई खर्च एकदम 4-4.5 लाख रुपियाँ यताउता आफन्तबाट गाउँवासीबाट अलिअलि पैसा भएर 4 लाख 4.5 लाख यस्तो खर्च भइसक्यो।
ए हजुर,
अहिले एकदम एकदम खर्चै नभएको कारणले गर्दाखेरि चाहिँ नानीलाई उपचार गर्नुको लागि डक्टरले पनि भन्नुभएको छ कि डायलिसिस एउटा अप्सन छ, एउटा किडनी ट्रान्सप्लान्ट अप्सन छ भनेर भन्नुभएको थियो।
हजुर
नानीले कहिले सुनेछ मलाई त थाहा छैन, हामीले त नानीलाई लुकाएर राखेको थियौँ यो कुराहरू।
हजुर हजुर
अनि नानीले कहिले सुनेछ, सुन्दाखेरि चाहिँ अब उसको बाबासँग सल्लाह हुँदाखेरि चाहिँ नानीले चाहिँ यसो भनेछ, आपा मलाई किडनी चेन्ज गरिदिनु, कताबाट हुन्छ के गरेर हुन्छ, म पछाडि कमाएर तिर्दिन्छु पैसा भनेर भन्नुभएको रहेछ।
हजुर ए हजुर हजुर हजुर
मलाई त थाहा भएन। अनि एक दिन जोजोले मलाई यस्तो यस्तो भन्दाखेरि मलाई नि मन दुःख चित्त दुखेर आयो होइन। त्यो के चाहिँ गर्नुपर्ने, कसो चाहिँ गर्नुपर्ने, अब पैसा रुपियाँ छैन, अनि अब के गर्नुपर्ने भनेर सोच्दाखेरि चाहिँ अब हाम्रो भान्जा छ एउटा, अब एमडी टाइम्स नेपाली, अब भान्जा यो सहयोगको लागि केही उपाय गरौँ ल भन्दाखेरि अन्त भान्जा र हामी बसेर सहयोगको लागि अस्ति पनि एउटा भिडियो बनाएको थियो है। खुसी लागेको छ हजुरहरू सहयोगको लागि आइदिनु भएकोमा। अनि अरू त के भन्न चाहन्छु हजुरहरूलाई, र यहाँ हाम्रो बसन्त भ्लगको माध्यमबाट चाहिँ हजुरहरूलाई बिन्ती बिसाएर हामी पनि तपाईँहरूलाई बिन्ती बिसाउँदैछु, हाम्रो छोरी सुस्मितालाई उपचार गरेर जाति बनाउनुको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस्, हात बढाइदिनुहोस्। यदि अब तपाईँहरूले आर्थिक अवस्थाले सघाउनु सकेन भने पनि हजुरहरूले यो भिडियोलाई सहीसम्म पुर्याउने चेष्टा गरिदिनुहोस्, धेरै धेरै सेयर गरेर। त्यही नै भन्न चाहन्छु। धन्यवाद।
अनि नानीको चाहिँ दुईवटा किडनी चाहिँ फेल।
हजुर, दुईवटा किडनी एकदम डक्टरले भन्नुभएको छ एकदम कामै गर्दैन यो। अब यो चाहिँ अब कि त लाइफ टाइम डायलिसिस नभएदेखि किडनी ट्रान्सप्लान्ट, यही उपाय छ।
अस्ति हामीलाई मलाई चाहिँ सरले कन्ट्याक्ट गर्नुभएको हो।
हजुर, मैले गरेको।
यहाँ हाम्रो सरलाई अलिक देखाउनु आउनुहोस् सर यता। सरको नाम चाहिँ के भन्नुभयो?
म दिनेश गुरुङ।
यहाँ हाम्रो दिनेश गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद है। यहाँ नानीको लागि उहाँले एकदम फोन गरेर, अझै एकजना हाम्रो फ्यामिली हुनुहुन्छ, उहाँले पनि फोन गर्नुभएको थियो। नानीको एउटा अब भविष्य होइन, उसले पनि अब उसले पनि कतिवटा सपनाहरू देखिरहेको छ। कति एज भयो अहिले? 22 मात्रै खालि है। अनि बाबा के गर्नुहुन्छ अङ्कल?
म यस्तै बेकारी काम थियो, लाइनको कामहरू अलिअलि गर्छु।
ए मतलब इलेक्ट्रिसियन।
इलेक्ट्रिसियन।
ओके, त्यसमा पनि त तपाईँको डेली हुँदैन होइन, त्यो गभर्मेन्ट जब होइन उहाँको पनि।
हजुर, त्यो
अब कसैको घरमा बोलाइहाल्यो भने गऱ्यो होइन, अब कोही बेला गऱ्यो कोही बेला गरेन, त्यस्तो टाइपको रहेछ।
हजुर।
आमा
आमा।
आमा पनि अहिले कमाउनै जानुभएको छ दिल्लीमा।
ए दिल्ली जानुभएको छ काम गर्नु।
हजुर।
त्यो नानीकै आर्थिक अवस्था यस्तो प्रब्लम भयो होइन, भएर चाहिँ अलिक आमाले कमाएर त्यो डायलिसिसहरू गर्ने खर्चहरू चाहिँ आमाले पठाइदिनु हुँदैछ भनेर सुनेको थियो हो।
हजुर। हजुर हजुर।
तर पनि पुगेको छैन भन्नुहुँदै थियो होइन तपाईँहरूले, डायलिसिस गर्नु पनि प्रब्लम भयो भन्नुहुँदै।
पुगेको छैन।
नानी के भन्ने, सबैजना युट्युब फ्यामिलीले देश विदेशबाट हेरिराख्नु भएको छ।
हजुर, मलाई बाँच्ने इच्छा छ, मलाई लाइफमा केही गर्ने इच्छा छ। यति सानो उमेरमा मलाई यत्रो ठुलो रोग लाग्यो। तपाईँहरूसँग जति हुनसक्छ, जति पनि सक्नुहुन्छ मलाई हेल्प गरिदिनुहोस्।
बाबा के भन्नु?
नानीको यस्तो बिमारी छ होइन, हामी त अब सक्दैनौँ, तपाईँहरूले यसो सहयोग गरिदिनुहोस् भन्ने जनाउँछु। नानी अब सानो उमेर छ भर्खर, अब यो 22, अब यो फेरमा 22 पुरा पुरा 23मा लाग्छ होइन। नानी जिउनुपर्छ, मलाई भन्छ आप्पा
भन्नुहोस्।
डायलिसिस गर्नु हो, म जिउँछु भन्छ, यसो सहयोग गर्नुहोस् भन्ने म चाहन्छु। अनि आमा पनि अब नानीको लागि दिल्ली जानुभएको छ हो। अनि अब सायद आमाले दिन्छु भन्दैछ, सायद होइन आमाले दिन्छु भन्दैछ। अब नानीको यसो जागरण भयो भने चाहिँ आमा पनि आउँछु भन्नुहुँदैछ हो। र सहयोग त्यति नै हो, मेरो छोरीको लागि सबैजनाले सहयोग गरिदिनुहोस् भन्ने म चाहन्छु। यति नै भन्न चाहन्छु।
त्यो हजुरहरूले कथा त बुझि नै हाल्नुभयो होला है। अब उहाँको नानीको आमाले चाहिँ नानीलाई किडनी दिनुको लागि एकदम रेडी छ है।
हजुर।
अनि त्यसको लागि नै अब डक्टरले चाहिँ भन्नुभएको छ अरे होइन, अब आमाको किडनीसँग एकदम म्याच भयो, ब्लड ग्रुपहरू सबै म्याच भयो भने चाहिँ 8 लाखसम्म चाहिँ हुन्छ भन्नुभएको छ अरे।
हजुर।
सपोज भएन भने त्यो किडनीलाई उनीहरूको केही प्रोसेसहरू होला, त्योहरू गर्दाखेरि चाहिँ जस्तै 20 लाख 22 लाखको चाहिँ उहाँहरूले चाहिँ हिसाब निकाल्नु भएको रहेछ।
हजुर हजुर, त्यसो भयो।
अहिलेसम्म चाहिँ कति सहयोग आइसक्यो तपाईँहरूको?
अहिलेसम्म चाहिँ अहिले हामीले कलेक्ट गर्दाखेरि चाहिँ 1,17,000मा अहिले 8,000 यस्तो 700 रुपियाँ चाहिँ अहिले नानीलाई यो डायलिसिसहरू त्यहीँबाट कलेक्टबाट भएर चाहिँ अहिले जम्मा छ 1,04,000को समथिङ छ अहिले हिसाब गर्दाखेरि, मैले पनि बिर्सिहालेँ।
2.5 लाख।
त्यही आज त्यसो भने मैले अलिकति तपाईँहरूको लागि केही सहयोग पनि ल्याइदिएको छु, त्यस्तो हेभी त होइन, तर पनि अलिअलिले नै अब हुन्छ होइन है।
हजुर
यसमा पहिला कति छ गन्छु है, म अलिकति काउन्ट गरेँ है। 1 2 3 4 5। यो 5000 चाहिँ अस्ति हाम्रो युट्युब फ्यामिलीले नै मलाई 1 लाख रुपियाँ दिनुभएको थियो है। तपाईँहरूले हेर्नुहुन्छ नि मेरो ब्लग होइन। अन्त त्यो 1 लाखबाट मैले यस्तै बिमारीहरूलाई सहयोग गर्दै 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 लास्टमा 5000 बाँचेको थियो। त्यो चाहिँ यहाँ नानीकै सायद भाग्यमा लेखेको थियो होला है। यो नानीको हातमा दिउँ है ल। यो हाम्रो एउटा ठुलो युट्युब फ्यामिली सर हुनुहुन्थ्यो, उहाँले मलाई 1 लाख दिनुभएको थियो, तपाईँले सहयोग गरिदिनुहोस् तपाईँको इच्छाले भन्नुभएको हो। त्यहाँबाट 5 लाख रुपियाँ चाहिँ के अरे 1 लाखबाट 5000 बचाइरहेको थियो। यो तपाईँलाई ल, यो राख्नुहोस्, फर्स्ट थियो है। त्यहाँदेखि अर्को चाहिँ छ तपाईँको, यसमा कति छ हेरौँ है, मेरो चाहिँ क्लियर देखाएर गरिदिन्छु कि। 1 2 3 4 5 6। यो चाहिँ तपाईँको बेङ्गलोरबाट है, उहाँ हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ, उहाँले पनि यसरी पैसाहरू पठाइराख्नुहुन्छ है। यो चाहिँ हाम्रो बेङ्गलोर युट्युब फ्यामिलीबाट, उहाँले नामहरू केही नभनिदिनु भन्नुभएको छ हो। त्यहाँदेखि अर्को रहेछ तपाईँको, अब बेसी त ल्याउनु सकेन, यति नै भए पनि होइन। अब हाम्रो युट्युब फ्यामिलीहरूले हेरेर तपाईँहरूले पठाइदिनु भने राम्रो, नानीको भविष्य होइन, उहाँलाई पनि जिउने इच्छा रहेछ। अहिले भन्नु ल, फेरि केही भन्नु छ भने ल। 1 2 3। यो चाहिँ जुन चाहिँ अहिले जुन चाहिँ यो बेङ्गलोरबाट पठाइदिनु भयो नि 6000, उहाँको साथीहरूले नै है, हाम्रो भिडियो हेर्नुहुन्छ उहाँले है, यहाँ तपाईँहरूले पठाइदिनु भएको थियो 3000, यो पनि टक्कै ल है। त्यहाँदेखि चाहिँ म त अब सानो युट्युबर, त्यस्तो ठुलो युट्युबर होइन, गाडी भाडा झ्याम्मै 5000 त गइहाल्यो हो। मेरोबाट पनि बेसी नभए पनि अब एक दिनकै दबाई भए पनि है, यसमा छ 2000 ल, ल गुड गर्ल हो। त्यहाँदेखि यसमा चाहिँ अब अस्ति हाम्रो एकजना दाजु हुनुहुन्छ युट्युब फ्यामिली, उहाँलाई पनि मैले भनेको थिएँ कि त्यस्तो प्रब्लमहरू भयो, कसैलाई सहयोग दिनु छ भने मलाई भन्नुहोस् है भन्नुभएको थियो उहाँले। अनि उहाँको चाहिँ अब यो खोलेर म देखाउन सक्दिनँ, उसले अब यो बहिनीकै यहाँ भनिदिइरहेको छ डाइरेक्टली हो, बहिनीको लागि भनेर होइन। अन्त अघि स्टेपलर उहाँले लगाएर दिनुभएको थियो, जस्तो छ त्यस्तै मैले ल्याइदिएको छु सिल है। यसमा कति छ अब यो चाहिँ उहाँले दिनु बिमारीको लागि भन्नुभयो होइन। ल ल अब के भनिदिनुहुन्छ तपाईँहरूले, भनिदिनुहोस्
नमस्ते, मेरो छोरीलाई सबैजनाले हेल्प गर्नुभएछ, उहाँलाई धन्यवाद दिन चाहन्छु होइन।
अलिक जोडले नै भनिदिनुहोस् है।
अब मेरो छोरी अब यस्तो बिमारी छ, मेरो त कमाउने पारो त्यही खालि लाइनको इलेक्ट्रिसियनको कामहरू गर्छु अलिअलि, अब त्यो पनि हुँदैन। अब आमा चाहिँ पनि नानी बिमार भएर अहिले दिल्ली जानुभएछ, पैसाहरू अब अलिअलि पठाउँदैछ, त्यसले नै डायलिसिसहरू गर्दैछौँ। अनि अब तपाईँहरूले पठाइदिएकोमा धन्यवाद, सबैले माया गरिदिनुहोस्, मेरो छोरीलाई हेल्प गरिदिनुहोस्। मेरो छोरी जिउनु चाहनुहुन्छ, उहाँलाई बचाइदिनुहोस्, अब सहयोग गरिदिनुहोस् होइन। अब छोरी बाँच्नै चाहन्छु भन्दैछ, भर्खर 22 वर्ष पुग्दैछ। अब बाबा मलाई किडनी डायलिसिस गरिदिनुहोस् भन्छ, आमाले दिन्छु भन्दैछ, डायलिसिस गरिदिनु नि भन्छ। अब कहाँबाट गर्ने, पैसा रुपियाँहरू छैन, त्यही भएर तपाईँहरूले यसो सहयोग गरिदिनुहुन्छ भनेर आशा गर्दैछु। अरू त के भन्नु सक्छु र, त्यति नै मेरोबाट। अब नानी बाँच्नु त्यति नै भन्दै गर्छु, सबैले सहयोग गरिदिनुहोस् भन्दै म बिन्ती गर्छु।
छोरी के भन्ने, तिमी के भन्ने, यत्रो पैसाहरू पठाइदिनु भयो।
हजुर, सबैजनाले मलाई आफ्नै छोरी सम्झेर यति धेरै सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मलाई यहाँनिर फिस्टुला बनाएको यो घाउ अहिलेसम्म जाति पनि भएको छैन। कति 6 महिना जस्तो हस्पिटल धाएको धाएको छु। अनि मेरो डायलिसिस यहाँबाट हुन्छ, यहाँबाट मेरो डायलिसिस हुन्छ। धेरै पेन हुन्छ, कहिले बिपी हाई हुन्छ त कहिले लो हुन्छ, कहिले सुगर डाउन हुन्छ। दुई बार त हस्पिटलमै लडिसकेँ बेहोस भएर। डक्टरले भन्नुभएको छ छिटो छिटो ट्रान्सप्लान्ट गर्नु, नत्र अरू अरू बिमार पनि निक्लिन्छ भन्नुभएको छ। ट्रान्सप्लान्ट गर्ने पैसा नभएर अहिलेसम्म हामी पैसा नभएर अलिक ढिलो भइरहेछ। लगभग 6 महिनामै धेरै पैसा खत्तम भइसक्यो। फ्यामिलीमा जति पनि थियो डल्लै खत्तम भइसक्यो। ट्रान्सप्लान्टको लागि 15-16 जस्तो लाख कति चाहिन्छ अरे पैसा। त्यति हाम्रो फ्यामिली, म त गरिब फ्यामिलीबाट हुर्केको छोरी हो, त्यत्रो पैसा हाम्रो फ्यामिलीमा छैन। तपाईँहरू जति हुन्छ त्यति सहयोग गरिदिनुहोस्, जति सहयोग गर्नु सक्छ त्यति सहयोग गरिदिनुहोस्, नसक्नेले सेयर गरिदिनुहोस् यो भिडियो। धन्यवाद, त्यति भन्न चाहन्छु।
ल नसुर्ताउनु तिमी होइन। त्यही हजुरलाई सबै नै बुझिहाल्नु भयो होला। उहाँलाई चाहिँ डक्टरले जति सक्दो छिटो चाहिँ किडनी गरिहाल्नु भन्नुभएको रहेछ ट्रान्सप्लान्ट होइन। अनि आमा उहाँको मम्मीले चाहिँ नानीलाई किडनी दिनुको लागि तयार छ, मैले अघि पनि भनेको थिएँ हजुरलाई यो कुरा। अनि आमाको किडनी एकदम मिल्यो डक्टरले भन्नुभएको छ, आमा छोरीको एकदम म्याच भयो, ब्लड ग्रुप सबै मिल्यो भने चाहिँ 8 लाखभित्रमा भइहाल्छ भन्नुभएको रहेछ। यदि आमाको ब्लड ग्रुपहरू के के अरू कतिवटा चिजहरू हुन्छ होला होइन, त्योहरू सबै म्याच भएन भने चाहिँ 8 लाखदेखि तपाईँको 20 लाख 21-22 लाखसम्म जान्छ भन्नुभएको रहेछ है। अनि हजुरलाई जहिले पनि मैले यस्तै कुराहरू मात्रै लिएर राखिरहेको हुन्छ अगाडि है, हजुरको अगाडि ढक्कै राखिदिएको छु। अब यो चाहिँ हजुरहरूको हातमा छ, हजुरले चाह्यो भने तपाईँहरूको इच्छाले है नानीलाई गरिदिन सक्नुहुन्छ, तपाईँहरूको मुटुबाट मनबाट उसलाई पनि एउटा जिउने इच्छा रहेछ होइन। अब अहिले अब नानीको परिस्थिति यो गर्दाखेरि घरको आमा पनि छैन, बाहिर कसैको घरमा गएर के काम गर्नुहुँदैछ?
घरको त्यही खानासाना पकाउनु,
घरकै काम खानापिना पकाउने यताउति होइन, अब त्यस्तै त हुन्छ काम होइन, भाँडासाँडा धुने, घर पराल कुराल पुसपास गर्ने, कस्तो दिल्ली जस्तो जग्गामा गरम जग्गामा गएर नानीकै लागि एउटा डायलिसिस गर्ने धरी पैसा छैन भन्नुभएको होइन, त्यो पनि गर्ने नभएर आमा है तुरुन्तै जानुभएछ काममा।
भाँडा लत्ता। हजुर छैन।
अनि आमाले त्यही नानीलाई बाँचोस्, म बचाउँछु मेरो छोरीलाई, मेरो जिउबाट एउटा किडनी निकालेर दिन्छु भनेर चाहिँ आमाले ठान्नुभएछ आमाले पनि है। अब आमाले 9 महिना कोखमा राखेको छोरीलाई जन्माएर यत्रो कति 20 कति वर्ष पुग्यो, 22 वर्ष पुगेको छोरीको दुइटै किडनी अब अचानक त्यस्तो हुँदाखेरि आमाको मनमा पनि कस्तो बित्यो होला।
22 वर्ष।
आमाको अब अर्का घरमा काम त गरिरहेको छ, तर अब दिमाग ठिकमा पनि छैन होला आमाको, अब कस्तो चाहिँ टेन्सन भइरहेको होला उहाँलाई पनि होइन। अनि यही म हजुरहरूलाई चाहिँ म यही भन्न चाहन्छु, हजुरले जति सक्नुहुन्छ गरिदिनु होला। अनि उहाँ नानीको कन्ट्याक्ट नम्बर यहाँ कसको हुन्छ कन्ट्याक्ट नम्बर है डिस्क्रिप्सनमा, अनि ब्याङ्कको डिटेल्सहरू पनि हुन्छ, तपाईँहरूले डाइरेक्ट पनि गरिदिनु सक्नुहुन्छ। र तपाईँहरूले मलाई नै पठाउनु चाहनुहुन्छ भने म एकदम हजुरको पैसा एकदम सही सलामत ल्याइदिन्छु है। आज पनि हाम्रो जतिजना युट्युब फ्यामिलीले यति साह्रो नानीलाई हेल्प गरेर पैसा यत्रो पठाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है। यसले पनि तपाईँको एउटा दुइटा डायलिसिस त होला नि त।
हजुर, हप्तामा दुईपल्ट हुन्छ।
अहिले डायलिसिस कति छ? हप्तामा दुईपल्ट भनेपछि एउटा डायलिसिसको कति लिन्छ?
हजुर, अहिले कति भइसक्यो?
म्याक्सिमम् अब यो डायलिसिसको चाहिँ तपाईँको उयसमा हो भने चाहिँ 1600 रुपियाँ लिन्छ, 1600 रुपियाँ डायलिसिसको लिन्छ।
ए ओके ओके, हजुर
अनि अहिले चाहिँ यहाँनिर हाम्रो गाउँको नानाले गएर भनभान पारेर चाहिँ तपाईँको जुन चाहिँ यो स्वास्थ्य साथी कार्डबाट चाहिँ 400 रुपियाँमा गर्ने हुन्छ।
ओके,
र पनि अब यत्रो टाढोबाट जानु आउनु गरेर चाहिँ तपाईँको 1500-1600 रुपियाँ त खर्च हुन्छ हुन्छ।
हजुर हजुर हजुर। फेरि अब यस्तो हो नि त तपाईँको, लु त्यहाँनिर दिनको 400 रुपियाँमा अहिले डायलिसिस हुँदैछ लु मैले मानेँ, तर यहाँबाट त नानीलाई अब तपाईँको यो गोटे त्यो लोकल गाडीमा लानु भएन, उसलाई इन्फेक्सनहरू हुन्छ, उसलाई धेरै नै प्रब्लम हुन्छ।
हजुर
अहिले आउँदाखेरि हजुरले देख्नुभयो मैले जुत्ता त्यसै खोलेर आएको होइन, उसलाई एकदमै जोगाएर राख्नुपर्छ। अब किडनी सपोज अब भगवान्को है अब मर्जीले तपाईँहरूले चाहेर उसको किडनी चेन्ज गर्यो भने पनि उसलाई अलिक दिन जोगाएर राख्नुपर्छ। अनि तपाईँहरूलाई म यही बिन्ती गर्नु चाहन्छु, अब त्यत्रो टाढोबाट आएको म पनि यो नानीलाई नै देखेर हाम्रो यहाँ गाउँमा पनि थुप्रै युट्युब फ्यामिलीहरू हुनुहुँदो रहेछ, उहाँहरूले पनि आइदिनुहोस् न भन्नुभएर है। म आइदिनुहोस् भनेर चाहिँ किन भन्नुभएको भन्दाखेरि एउटा आशा है, हाम्रो यत्रो युट्युब परिवारले हेर्नुहुन्छ, यत्रो यत्रो जग्गामा तपाईँहरूले पठाइराख्नु भएको छ पैसा रुपियाँहरू, तपाईँहरूले पठाएर कतिजनाको घर एकदमै उज्यालो भइरहेको छ, हजुरलाई थाहा नै छ, सबैलाई नै यो थाहा भएकै कुरा हो। अनि त्यही कारण पनि यहाँ मलाई एउटा आशाले बोलाउनु भएछ हाम्रो पुरा युट्युब फ्यामिलीलाई नै है।
अनि हजुरहरूलाई म त्यही फेरि एकपल्ट नमस्ते गरी गरी भन्न चाहन्छु कि तपाईँहरूले जति सक्नुहुन्छ गरिदिनु होला। फेरि म आइदिन्छु यहाँ एकपल्ट, तपाईँहरूले केही पठाउनु भयो भने। र उहाँको ब्याङ्कको डिटेल्स पनि म डल्लै राखिदिएको हुन्छु है। लु हवस् है, म गएँ पनि ल, राम्रोसँग बस्नुहोस् है ल।
हुन्छ दाजु,
गुड, ल राम्रो, एकदम एकदम म फिट छु भनेर सोच्नुपर्छ, बुझ्यो होइन? खानापिना मजाले खानु, के के नगर्नु भनेपछि डक्टरले त्यो नगर्नु, जाति हुन्छ। हाम्रो फ्यामिलीहरूले पैसा ल्याइदिनु भयो भने म ल्याइदिन्छु ल। लु के भन्ने हो, लु लास्ट के भन्ने?
Thank you सबै, यति तपाईँहरूले मलाई आफ्नै सोचेर हेल्प गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै हेल्प गर्नुभयो भने म पनि पछि जिएर म पनि कसैलाई हेल्प गर्छु बादमा, त्यही भन्न चाहन्छु।
म जिउँछु, मलाई जिउने इच्छा छ। गुड गर्ल। तपाईँ बाबाकोबाट लास्ट
सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। मेरो छोरीको लागि यतिसम्म सघाइदिनु भयो, अझै धेरै माया गरिदिनुहोस्, मेरो छोरीलाई बचाइदिनुहोस्, यति भन्दै गर्न चाहन्छु। धन्यवाद।
काका के भन्नुहुन्छ?
हजुर, जाने बेला फेरि पनि हजुरहरूलाई फेरि एकपल्ट नमस्कार। हजुरहरूलाई म यही नै भन्न चाहन्छु है, मेरो जोजो र मेरो छोरीको यो अवस्था देख्दाखेरि मेरो पनि भित्रबाट मन रोएर आउँछ। गर्नु कोसिस गर्छु तर म पनि गर्नु सक्दिनँ। त्यही नै हजुरहरूलाई बिन्ती टक्राउँछु, हजुरहरूले जति सक्दो सहयोग गरिदिनुहोस् है। अनि जति सक्दो सहयोग गरिदिनुहोस्। म त यहाँनिर दाजु र आफ्नो छोरीको सामने छु। हजुरहरूले कोसिस गरेर यहाँनिर अब हाम्रो छोरीको जुन चाहिँ अपरेसनको लागि चाहिँ हाम्रो अब जति एमाउन्ट भनेको छ त्यति पुगेपछि चाहिँ हामी उहाँलाई अपरेसन गराएर सक्सेस भएर हजुरको समक्ष म खुसी भएर हाम्रो छोरी र जोजोसँग खुसी भएर हजुरहरूको समक्ष फेरि आउनेछु। तपाईँले जति सक्दो हामीलाई सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। अरू सबभन्दा पहिला त हाम्रो बसन्त भाइलाई धेरै धेरै धन्यवाद दिन्छु।
एकदमै हजुरहरूलाई पनि
यत्रो टाढोबाट है, कालिम्पोङ जस्तो जग्गाबाट यस्तो निरपानी बस्ती र जङ्गलको छेउमा हाम्रो घरमा आएर है, असिन पसिन भएर आएर हाम्रो छोरीको लागि यति सहयोग गरिदिनु भयो। 21,000 रुपियाँ हजुरले यहाँनिर प्रदान गरिदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु बसन्त भाइलाई। हजुरहरूले उहाँलाई जति सपोर्ट गरिरहनु भएको छ, यहाँ हाम्रो बसन्त भाइको कामलाई मन पराउनु भएको छ र हजुरहरूले सहयोग पठाउनु भएको छ उहाँको हातमा, हजुरहरू सबैजनालाई पनि म फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद। र अरू भन्नु चाहिँ यही चाहन्छु कि फेरि पनि तपाईँहरूले सहयोग गरिदिनुहोस्, धेरै धेरै सहयोग गरिदिनुहोस्। आर्थिक अवस्थाले नसके पनि तपाईँहरूले यो भिडियोलाई चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरेर आर्थिक अवस्था सहयोग गर्ने व्यक्तिसम्म पुर्याइदिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्दछु। धन्यवाद।
हवस् है, हवस्, हुन्छ हुन्छ ल एकदमै है हजुरलाई ल एकदमै। ल नानी राम्रोसँग बस्नु ल, गुड गर्ल। नाम के भन्यो? सुस्मिता तामाङ। हाम्रो नानीलाई हजुरहरूले फुल पावर किडनी चाहिँ चेन्ज गरिहाल्नु पर्ने, फेरि कुदिहाल्ने चाहिँ बनाउनु पऱ्यो। अब यो हजुरहरूकै हातमा छ, फेरि आएर म देखाउँछु। त्यति बेला चाहिँ डान्स गर्नुपर्छ नि, आज रुँदैछ त्यति बेला पुरै डान्स गर्छ, गर्दैन? गर्ने हो? गुड गर्ल, जाउँ है। हवस् है हजुरहरूलाई एकदम हुन्छ।
नमस्ते तपाईँ।
ल नानी बाबा thank you है, ल राम्रोसँग बस्नु हवस्। एकदमै मिठो कोकको लागि हजुरलाई धेरै धेरै धन्यवाद है। लु जाउँ अब कता?
आउनुपर्छ नि अब त।
हुन्छ हुन्छ हुन्छ, हवस्,
सबैजनाको सहयोगले सहयोग भयो भने नानीलाई छिटै राम्रो हुन्छ।
हुन्छ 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 हुन्छ, ल हुन्छ हुन्छ, बाई है। जाउँ अब एकछिन यहाँ पर चाहिँ जानुपर्ने हो, कहाँ जानुपर्ने हो सर?
सरहरूले एकछिन लिएर आउनुहोस् न। यहाँबाट जाउँ। हजुर,
त्यहाँ फेरि गएर अब हामीलाई यस्तोको मेलो छैन होला नि सर, फेरि यस्तोको यहाँ बोलाएर बसौँ भस्को फेरि हो, धुलाई मात्रै भइरहेको हुन्छ त। डर सरिफ छ त हौ यताउति। लु अब हामी चाहिँ यता समाज घरपट्टि आइसकेको छ है। यहाँ सरहरूले जानैपर्छ भन्नुहुँदै थियो। अनि यहाँ पनि सानो एउटा मिटिङ राख्नु भएको छ समाज घरमा पनि। यो गाउँघर अब जतिवटा पनि घरहरू छ होइन, अब यो त्यस्तो ठुल्ठुलो घरहरू त छैन हो, कतिवटा त ठुलो पनि छ, कतिवटा त्यस्तै छ होइन। यहाँ गाउँ बस्तीबाट चाहिँ अब सबै घरबाट चाहिँ अब हुन्छ नि 100 150 200 त्यसरी नानीको लागि होइन। अब 100 150 200 उठाएर कहिले होले अब होइन, त्यत्रो 20-22 लाख रुपियाँ चाहिने भन्नुहुँदै थियो। अब हेरौँ न त के रहेछ।
गइसक्नु भएको रहेछ। अनि गइसक्नु भएको छ कि है, ठिकै छ, यहाँ हाम्रो जो समितिको हेडहरू छन् उहाँहरू छन् हो।
नमस्कार हजुर सबैलाई। हजुर ए जानुभएछ? ए हजुर नमस्कार सर, मेरो चाहिँ नाम चाहिँ बसन्त तामाङ, म चाहिँ कालिम्पोङबाट हो है।
उहाँको इन्ट्रोडक्सन गरिदिनु अलिकति।
तपाईँहरूको गाउँको सानो छोरीको लागि केही सानो सहयोग लिएर आएको थिएँ, तपाईँहरू रिसाउनु त भएन होला।
हजुर, हाम्रो सौभाग्य यो त एकदमै। आउनु।
त्यही त यहाँ जानैपर्छ, सरलाई भेट्नैपर्छ भन्नुहुँदै थियो कि होइन।
हजुर हजुर,
भेट त भइहाल्यो, अब निक्लिन्छु सर।
निक्लिहाल्नु नि,
हजुर होइन,
निकै टाढो पनि रहेछ कालिम्पोङबाट है।
हजुर हजुर
हजुर हजुर।
र तपाईँहरू आइदिनु भएकोमा चाहिँ हामी खुसी छौँ एकदमै।
हजुर हजुर
अब हामीले पनि एउटा सहयोग समिति गठन गरेको छौँ यहाँनिर, सुस्मिता तामाङ सहयोग समिति भनेर।
हजुर हजुर हजुर
यो एउटा सायद नानीको पनि भाग्य होला, हाम्रो पनि सौभाग्य तपाईँहरू आइदिनु भयो है।
हजुर हजुर
अनि यसरी नै तपाईँहरूले अब आगामी दिनहरूमा पनि तपाईँ जस्तो व्यक्तिहरूको हामीलाई खाँचो छ अवश्य नै।
एकदम एकदम सर, एकदम पक्का,
र निरपानीले हमेसा आजीवन तपाईँलाई याद गर्छ आगामी दिनहरूमा।
एकदम सर एकदम हुन्छ है। म जान्छु पनि ल, हवस् नरिसाउनुहोस् है, म गए
हवस् हवस्।
अनि सर अर्को कुरा के भन्छ, उहाँको चाहिँ युट्युब च्यानल पनि रहेछ
पनि हाल्यो।
ए हजुर
जसमा चाहिँ यस प्रकारको नै सहयोगहरू गरिबस्छन् है।
हजुर
उहाँ आफै पनि र अरूलाई पनि यसरी उहाँले प्रोत्साहन गरेर चाहिँ उहाँद्वारा सहयोग राशि पनि आज बहिनीको लागि 21,000 रुपियाँ ल्याइदिनु भएको छ है।
हजुर एकदमै अफसोस छ यो चाहिँ।
उहाँले आफ्नो निजी साथसाथमा अरूबाट पनि सहयोगी हातबाट कलेक्सन गरेर ल्याइदिनु भएछ, त्यसको लागि धन्यवाद है हाम्रो बसन्तज्यूलाई।
ए हजुर हजुर
र साथमा उहाँको युट्युब च्यानल छ बसन्त भ्लग भनेर है,
हजुर
हजुर
अच्छा
त्यसमा अब हाम्रो समितिले पनि
हजुर,
अवश्य
हामी फलो गरेर त्यसलाई सब्सक्राइबहरू गर्ने प्रयास गर्छौँ है, सबैले है हेर्छौँ।
सब्सक्राइब चाहिँ गर्नु चाहिँ तपाईँले गरेपछि चाहिँ दड्काउनु पऱ्यो फेरि।
होइन होइन
घोडा के कुद्छ त्योभन्दा डरलाग्दो कुदाउनु पऱ्यो, कुदेपछि त फेरि नानीलाई ठिक बनाउनु पऱ्यो हामीले, होइन?
हो नि हो नि हो नि, यो खालको सोच राख्नु भएर आएको छ, हामी
त्यही हो। हजुर
हजुर हजुर,
अवश्य गर्नेछौँ
हजुर,
अवश्य गर्छौँ।
यो चाहिँ, निश्चिन्त रहनुहोस् हजुर।
हुन्छ हुन्छ, हवस् हवस् हवस्, thank you है, हवस् है, एकदमै हजुरलाई है, हुन्छ
धन्यवाद।
हुन्छ बसन्त, हुन्छ
लु एकदमै है, ल हुन्छ है, सबैजनालाई एकदम नमस्ते है हजुर। ल हुन्छ, बाई, हुन्छ हजुर, लु नमस्ते है हजुर, हुन्छ है, हुन्छ लु जाउँ।
हुन्छ हुन्छ।
अनि यता फेरि हाम्रो खास युट्युब फ्यामिलीहरू सर फेरि हो, सरको नाम चाहिँ के भन्नुभयो?
हजुर हजुर, मेरो नाम हो जीवन तामाङ।
जीवन तामाङ सरले फेरि रातभरि सुताइ छैन अरे, फेरि बुढियासँग लडाइँ छ अरे, तर यता भ्लग बनै हुँदैन अरे फेरि हो।
हजुर एकदम
त्यति साह्रो नगर्नु नि हो, मार्छ हौ बुढियाले।
हो नि हो,
साँच्ची नै अरे हो। एकदमै हजुरलाई धेरै माया है, यति साह्रो सपोर्टको लागि है।
साह्रै छ। हजुर हुन्छ हुन्छ हुन्छ, एकदम तपाईँलाई पनि धन्यवाद छ, आइदिनु भयो यहाँनिर होइन, आएर दुःख सुख देख्नुभयो हेर्नुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ हृदयबाट है।
है अब हजुर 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 हजुर, हुन्छ एकदमै एकदमै। अब मेन त अब केही छैन, दुःख पनि देख्यो, नानीको दुःख पनि बुझ्यो, प्रब्लम पनि स्थितिहरू सबै नै देखायो हजुरलाई है।
हजुर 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 हजुर
सपोर्ट गरिदिनु होला नानीलाई, त्यही भन्न चाहन्छु म होइन। तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यही नै हो।
त्यही नै हो। जाउँ अब हामी सिधै सिलगढी सर त तपाईँ छोड्नुहुन्छ नि सर?
म छोड्छु एकछिन त, उसलाई घरसम्म ड्रप गरिदिन्छ कि।
अँ हुन्छ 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 लु हुन्छ।
गाडी चेन्ज गर्नु।
ए अर्को गाडीमा हो?
हजुर,
यहाँ त हामीलाई तर यति साह्रो यो के बस्ती भन्नुभयो बिर्सिहाल्छ हौ।
यो राइट होला, राइट होला पर्छ।
हजुर राइट ओल्लो है,
हुनु चाहिँ निर्पानी नै हो, निर्पानीभित्रको राइट होला पर्छ।
निर्पानी। यहाँनिर चाहिँ हामीलाई यति साह्रो क्या गाइड अब सरहरूले यति साह्रो माया। यहाँ हेर्नुहोस्, यहाँ यो गाडी, यो स्कुटी, यहाँ साइकल पनि छ ऊ फेरि हो, यहाँ पनि छ यी, यो सबै हाम्रो अगाडि फेरि हेरिहाल्नुहोस् यी फुल स्कर्टहरू फेरि एकदम हजुरहरूलाई धन्यवाद है। दामी दामी। हजुरको नाम चाहिँ?
मेरो दिपक।
लु दिपक सरको नि आयो है बेलुका। यसो नमस्ते फ्याफुलहरू केही भन्नुहुन्छ कि? ए एउटा लड्की चाहिँ चाहिएको छ तपाईँलाई, यो स्कुटीको नम्बरहरू हेरिराख्नुहोस् है। लु हँसी मजाकको लागि त त्यस्तै हो है। लु जाउँ है।
ल
ल एकदमै धन्यवाद है हजुरलाई है, thank you so मच.
हजुर, तपाईँ यदि आइदिनु भयो समाजसेवाको लागि, बहिनीको लागि एकदम धेरै धेरै धन्यवाद।
एकदम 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 हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ ल thank you.
Thank you.
हुन्छ उहाँ सरले हामीलाई यहाँसम्म छोडिदिनु भयो। अब यहाँबाट फेरि यहाँ हाम्रो सरको गाडीमा अरे फेरि सिलगढीसम्म हो।
यसमा फेरि
यसमा उहाँको फेरि नयाँ गाडीहरू एकदमै आज फेरि फुल नयाँ बोनी चाहिँ मेरैबाट अरे। लु सरलाई एकदम कङ्ग्रेचुलेसन्स नयाँ गाडीकोमा है। फेरि नयाँ गाडी चढ्दा चाहिँ खोता लाएरै चढ्नु पर्ने भने सरले अघिदेखि तन्काएको तन्काएको छ फेरि हो।
एकदम हो नि,
लु सर ग्राममै हानिदिनै पऱ्यो। लु अब के चाहिँ गर्नु। लु
ल एकदम धन्यवाद छ है, तपाईँहरू आइदिनु भयो।
एकदमै धन्यवाद सरलाई पनि एकदमै एकदमै ल एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद है। एकदमै खुसी लाग्यो है। यसरी नै हेर्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस्।
एकदम
नानीको आएसम्म लिएर आउँछु है।
हजुर
हुन्छ तपाईँको के अरे मिसेसलाई पनि एकदम नमस्ते भनिदिनुहोस् है।
हुन्छ
ल हुन्छ हुन्छ हवस् हवस् हुन्छ हवस् है, एकदमै भेटौँ है फेरि। ल हुन्छ हुन्छ लु जाउँ।
हुन्छ
लु मालिक साहब बस्नु पऱ्यो अगाडि। कहाँ मालिक अन्त नयाँ गाडीमा रहेछ, यहाँ दैलो खोल्नु पर्ने। लु न सर चढौँ, सल्युटहरू हान्नुपर्छ कि। लु सरको नयाँ गाडीमा पनि चढ्नु पाएँ है अब। आमा लु पस्ने बित्तिकै एसी सर र मजा आयो, रिल्याक्स गरौँ होइन।
किन हामीलाई?
ल हामी चाहिँ परबाट सिधै आइपुग्यो सालबाडी। यहाँ सालबाडी सरको घरमा जानै पर्ने भन्नुभयो त। उहाँहरूको फ्यामिलीसँग भेटेँ। ए नमस्ते हजुर, यहाँ हाम्रो सरको है मिसेस। हुन्छ हुन्छ हुन्छ। हाम्रो यहाँ फ्यामिलीहरूले चाहिँ एकदम डेली नै हेरिदिनुहुन्छ अरे भ्लग चाहिँ। हुन्छ हस्, thank you. एकदमै जानै पर्ने भन्नुभयो उहाँ सरले कि। अब एकछिन बसौँ न त है। ए यहाँ चाहिँ रहेछ हाम्रो सरको छोरी। आमै हेलो हेलो, खोइ खोइ है नआउने। ल आउन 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 आउन, पक्र त अलिकति बोल।
जान्छ नि, आउँछ नि।
ल आऊ त।
ए
के हो नाम, के हो नाम, के हो?
नर्गीमा भन्दैन, नर्गी
ओमो
मान्छ मान्छ।
के गर्दै थियो?
छक्कै पऱ्यो हेर्नुहोस् तिम्रो दारी।
ए दारी बन मान्छे त म त। चुक्कै रहेछ नानी, मजाको सन्तोकै रहेछ त है। रुँदैन, रुन्छ रुँदैन नि है।
को नानी को?
चिन्यो? चिन्यो?
यहाँ हाम्रो आमा हुनुहुँदो रहेछ है, उहाँ सरको आमाज्यू।
बल्ल आउनु भएछ कि
अनि अलिकति खोदामालाको बन्दोबस्त रहेछ यहाँ है। एकदम हजुरलाई ढोक है।
हिजो आउँदै गर्नुहोस् है यसरी नै।
एकदम अब डेली नै भोलि बिहानको खाना र हामी के अरे बिहानको खाजा र उसको लागि आइपुग्छ है।
हजुर राम्रो भयो।
हजुर एकदमै मजा आयो, अलिकति जुस सुस पनि पियो है।
अनि अब चिनाजानी गर्नु है, यतातिर दुःख पर्यो के पर्यो भने आएर बस्दा पनि हुन्छ मेरोमा।
हजुर हुन्छ हुन्छ, एकदम एकदमै धन्यवाद, तपाईँहरूले त्यति भन्नु नै ठुलो कुरा हो है।
ल हजुर,
हुन्छ अब
सिलगढीमा केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने ठ्याक्कै यहाँ आउँदा
एकदम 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 हामी फ्यामिली नै त हो है।
एकदमै हामी घरमै हुन्छौँ, यता जता बस्दा पनि भयो।
हवस् हवस्,
यता बस्दा पनि भयो, यतै बस्दा पनि भयो।
हुन्छ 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 हुन्छ, हवस् है, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, thank you, by नानु, बाई बाई बाई। हुन्छ आमा है, गएँ है हामी, ल हुन्छ हुन्छ, बाई बाई, हुन्छ हुन्छ। ल उहाँहरूले चाहिँ एकदमै डेली नै हेर्नुहुन्छ अरे, आज भेटेर एकदम खुसी लाग्यो भन्नुहुँदै थियो उहाँहरूले है। एकदमै thank you है। सालबारीमा सरको ठुलो हवेली नै रहेछ नि त हौ आम्मा, हट टेरिगन्डो अखा चाहिँ छुने छ त हौ सर अन्त। हुन्छ, thank you, bye bye. हुन्छ हुन्छ। ल अब हामी सट्टै है के अरे होटेलतिर जाने। मामा होइन पर्दैन सर, म खोलिहाल्छु नि है। अब त्यहाँबाट आउनु झन् यहाँ कति 30 किलोमिटर रहेछ है सिलगढी है, टक्कै 30 किलोमिटरसम्म कम्ती लामो कहाँ हो त। अब हामी सट्टै होटेलतिर पुगिहाल्यौँ है। मालिक सरलाई एकदम
ल हुन्छ त, फेरि भेटौँ न।
धेरै धेरै धन्यवाद है। फुल एसीमा सरले त्यहाँबाट हामीलाई यहाँ होटलसम्म टक्कै ल्याइदिनु भयो, एकदमै धन्यवाद है धेरै धेरै है। ल सरलाई पनि एकदमै एकदमै धेरै धेरै धन्यवाद, फेरि भेटौँ है।
ल ल भेटौँ।
जति सक्दो तपाईँहरूले पनि भगवान्लाई उयो सम्झिनु, त्यो नानीको लागि पैसा होस् भनेर होइन।
ल भाउजू, फेरि आउनु
ल हवस्, घर पुगेर फोन गर्नुहोस् है, त्यत्रो टाढो रहेछ अन्त 30 किलोमिटर अन्त।
ल ल
ल हुन्छ हुन्छ, ल बाई, गुड नाइट।
ल ल।
हुन्छ हुन्छ जाउँ है। ल हामी चाहिँ आइपुग्यो है मामा घर। लु उहाँहरू गइहाल्यो, जानुहोस् जानुहोस्। हवस् हवस् हवस्, thank you. हुन्छ। केटा एकदम फ्रेस नुहाइधुवाइ गरिकन है। अब चाहिँ छ ढोलुको बारी होइन, यो एकदम डेन्जर गर्मी भएको थियो क्या हामीलाई होइन।
Yes.
अनि के भन्नु चाहन्छु भने जो सरले चाहिँ मलाई घरमै आएर 1 लाख रुपियाँ क्यास दिनुभएको थियो, तिमी जेसुकै गर भनेर है, त्यो पैसा चाहिँ आज मैले टक्कै ह्यान्डओभर गरिसकेँ सर। तपाईँले जहाँ कहीँबाट पनि हेरिराख्नु भएको छ भने हजुरलाई एकदम मुटुबाट धन्यवाद है। हजुरको त्यो 1 लाख रुपियाँले कतिवटा घरलाई मैले उज्यालो बनाएको छु, कतिवटा बिमारीलाई ठिक भएको छ है, कतिवटा धेरै नै राम्रो भएको छ। सरले जहाँबाट पनि हेर्नुहुँदैछ, सरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो जो जति आज युट्युब फ्यामिलीले बहिनीको लागि पैसा पठाइदिनु भएको थियो, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। यो धन्यवाददेखि त उता त म के त भन्नु सक्दिनँ हजुरहरूलाई होइन। त्यही अब घुँडा टेकेर नमस्ते फ्यापुलो तसिदुलाई धेरै माया हजुरहरूलाई है। अनि त्यही बहिनीको त्यस्तो अब थुप्रै जग्गा नै अब यस्तोहरू त मैले देखाइरहेको छु है। अनि हाम्रो निर्पानी फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। हजुरले पनि केही सोचेर है, सायद यो बसन्त भ्लग्सबाट केही नानीलाई केही सहयोग हुन्छ कि भनेर उहाँहरूले नै हामीलाई मलाई बोलाउनु भएको थियो। अनि जसरी पनि जे जसो गरेर पनि पुग्दै होइन। Thank you हजुरलाई पनि, हाम्रो पुरा युट्युब फ्यामिली हुनुहुँदो रहेछ, त्यो गाउँबाट हेर्नुहुने सबै परिवारलाई धन्यवाद है। अनि अब अलिकति कामहरू गर्ने, डिनरहरू खाने, त्यसपछि रेस्ट। भोलि चाहिँ मुमाहरू आउनुहुन्छ यता, त्यसपछि हामी पर्सि ब्याक नै होला, तर पनि हेरौँ भ्लगहरू हुँदै गर्छ होइन। त्यस्तै हो, आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, भनिदिनुहोस्। Bye bye. A
Bye bye. Good night.
thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.